एकदम राम्रो लागिरहेछ। मलाई यस्तो लाग्छ कि लिडरसिप पहिला नै गरिसकेको छु, चाहे त्यो अन्डर 19 स्टेजमा हो, चाहे टुर्नामेन्ट्सहरूमा होस्, तर यो सिनियर टिमको फर्स्ट टाइम क्याप्टनसी पाउँदा एकदमै मैले यो क्याप्टन्सीलाई चाहिँ अपर्च्युनिटीको लागि लिएको छु कि बिङ एज अ प्लेयर राम्रो गर्दा गर्दा पनि एज अ क्याप्टन चाहिँ म कसरी ग्रो गर्न सक्छौँ एज अ प्लेयर, अनि कसरी टिमलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ। अनि सबैभन्दा यो क्याप्टन्सी मेरो लागि चाहिँ एकदमै ठुलो अपर्च्युनिटी सम्झेर म लिइरहेको छु। मेनली चाहिँ मैले भने जस्तै यो टुर्नामेन्टमा हामीले पार्टिसिपेट गर्नुभन्दा पनि हामी जितको लागि गइरहेछौँ। जसरी पाकिस्तान एलाई हामी बिट गर्न सक्छौँ, युएईलाई विगत दिनहरूमा बिट गरिरहेछौँ, योपालि पनि त्यही हाम्रो मेन ट्राई नै फर्स्ट टु म्याचेस विन गरेर फर्स्ट टाइम चाहिँ एसिया कप राइजिङ स्टारमा सेमी फाइनल पुग्ने प्रयास छ। अनि त्यही हो, हामीले मेनली चाहिँ गुड क्रिकेट खेल्ने हो। आफ्नो तर्फबाट जसरी राम्रो क्रिकेट खेल्न सक्छौँ, सबैको फोकस नै त्यहाँ छ। पक्कै पनि छ। अनि जसरी इङ्ल्यान्डलाई नि यति राम्रोसँग खेल्नुभयो, अनि मलाई यस्तो लाग्छ कि जसरी मेन्सहरूले क्रिकेट खेल्दैछ, त्यो क्रिकेट हेरेर चाहिँ यङ जेनेरेसनहरूलाई एकदमै मोटिभेसन मिलिरहेछ कि जस्ट फलो your dreams, अनि हामी पनि त्यो स्टेजमा पुग्न सक्छौँ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ एकदमै वुमेन्स क्रिकेटर्सहरूलाई पनि एकदमै इन्सपिरेसन दिइराख्नु भएको छ। डेफिनेटली मेरो शुभकामना जहिले नि मेन्स क्रिकेट हो, चाहे नेपाली क्रिकेट, वुमेन्स क्रिकेट हो, पक्कै पनि छँदैछ। बेस्ट विसेस दिन चाहन्छु हाम्रो मेन्स क्रिकेट टिमलाई। जसरी हजुरहरूले राम्रो क्रिकेट खेल्दै हुनुहुन्छ, त्यस्तै गरी हामी एकदम प्राउड फिल गरिरहेछौँ तपाईँहरूको गेम हेर्दा, अनि यस्तै राम्रो क्रिकेट खेल्नुहोला।